Hi guys, welcome back. Today हामी आज के को बारेमा कुरा गरौँ भन्दा, what might be the most wonderful blessing in your life, सबभन्दा खतरा चिज तिमीले आफ्नो लाइफमा पाएको सबभन्दा ठुलो ब्लेसिङ ह्युमन बिङले के हो भनेर भन्यो भने के भन्छन् होला? यसको एनालाइसिसमा धेरैवटा कुराहरू गरिरहेको छ। फर्स्टली त life itself is a gift, त्योभन्दा ठुलो गिफ्ट नै के हुन सक्दैन भन्नेवाला कुरा छ। Yes, it is true, the most wonderful gift is life itself. अब त्यो लाइफ इटसेल्फभित्र चाहिँ सबभन्दा खतरा blessing or gift to human being is the gift of choices or freedom. त्यो भनेको चाहिँ ह्युमन बिङसँग चाहिँ आफ्नो लागि आफै डिसिजन लिने एबिलिटी छ अरे कि he can make a choice to do this or not to do this. He have that ability to understand what is good for me and what is not. त्यो इन्टेलिजेन्स पनि छ अरे, अनि त्यो इन्टेलिजेन्सले जे भन्छ त्यो अनुसार आफ्नो लागि डिसाइड गर्ने अथवा चुज गर्ने एबिलिटी पनि छ अरे। That is the greatest gift. अब यो ग्रेटेस्ट गिफ्टलाई चाहिँ आफ्नो लाइफ झन् बेटर बनाउनलाई और झन् एकदमै कस्तो भन्ने the peak of understanding or most wonderful life के कहाँनिर पुगेर भयोभरको सबै ह्युमन क्वालिटिज हालेर is just feeling all right every time भन्नेवाला सिचुएसनमा पनि पुग्न सकिन्छ अरे। Inverse to that, you have a blessing or a gift to choose another thing as well, which is completely opposite to the thing that I just told. भनेको चुजिङ एबिलिटी दिइसकेपछि चाहिँ कस्तो भयो भन्दा you can choose anything नि त। You can choose to be nice, to be happy, and also you can choose to be miserable or like very sad के जतिखेर पनि। त्यो चोइसेस नै दिनु राम्रो हो क्या। अब यो कहाँनिरबाट आउँछ भने यार हामीलाई लाइफ ब्लेसिङ्स दिइसकेपछि सबको लाइफ ब्युटिफुल हुने ब्लेसिङ सिधै दिँदै गयो भइहाल्थ्यो नि भन्न खोजेको। यहाँनिर कोही मान्छे कम्प्लिटली गुड फिल गरिरहेछ, कोही मान्छे कम्प्लिटली ब्याड फिल गरिरहेछ। यो वाला चिजमा उनीहरूलाई चोइसै नदिकन let everyone be happy भन्नेवाला सिचुएसन चाहिँ किन नभएको भनेको भगवान्ले हामीलाई नै चुज गर्ने एबिलिटी राइट किन दिनुभएको भन्नेवाला सिचुएसनमा चाहिँ please listen to me very very carefully, right? साँच्चै बताउनु चाहिँ यो अलिकति बाहिर जान सक्छ, यो कुराहरू नबुझिन सक्छ। बुझिएन भने फेरि एकचोटि बुझ्ने प्रयास गर्नुहोस्, अलिकति सुन्न खोज्नुहोस्। बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने नो वरिज। हेर्नुहोस् है, from where did it started भन्नेवाला कुरामा चाहिँ there is a lot of debate, there is a lot of debate. तर please try to understand the thing you are currently in is your choice. अलिक मजा आयो। सुन्नुहोस् है, सुरु हुने बेलामा नै तपाईँलाई चोइस दिएको थियो, त्यस पछाडि तपाईँको चोइस चाहिँ केही कुराले पनि डिटरमाइन नभइकन you started choosing it, choosing it, choosing it. अब मैले तपाईँलाई भर्खरै एउटा कुरा भनेँ भने पनि तपाईँहरू पत्याउनुहुन्न कि the life you currently living is also life you have chose, you given. यो अलिकति कस्तो दिक्क लाग्ने चिज छ क्या। या मलाई त यस्तो जिन्दगी त मैले साँच्चीकै चुजै गर्न सक्दिनँ। I mean that situation म जुन करेन्टली अहिले I'm living and I'm in a situation, यो सिचुएसन त I'm completely sure that I haven't chose it. No, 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 you chose it among the options available to you. You thought it would be best. अब यस्तो हुन्छ कि तपाईँहरूको चोइस चाहिँ तपाईँहरूको प्रिभियस डुइङले, तपाईँले जे जे चिज गर्नुभएको छ त्यो चिजबाट चाहिँ you are given an option to choose between stuff and you chose this stuff. अब यहाँनिर आइसकेपछि you forgot that you made the choice. अब यहाँ आइसकेपछि पनि now you have an choice. अब अब के गर्ने भन्नेवाला चोइस छ। अब के गर्ने भन्नेवाला चोइसमा पनि you would be completely making of the choices that will again give you the option at the end to choose things. And यो अप्सन्स चाहिँ what is this options भनेको these are the result of this doing. Please try to understand है। हजुरको एउटा चोइस छ, अब त्यो चोइस तपाईँहरूले लिनुभयो, त्यो चोइस लिइसकेपछि चाहिँ अब यहाँनिर यो पर्टिकुलर ठाउँमा आइसकेपछि you have again and choice to do a lot of stuff right here. यहाँनिर के गर्ने के नगर्ने भन्नेवाला कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूले अहिले भर्खरलाई एउटा सानो इक्जाम्पल दिन्छु। You guys you born, you would say that you didn't choose your parents. म कहाँ जन्मिने, म जन्मिने कि नजन्मिने भनेर पनि मेरो चोइस होइन, तिमी कहाँबाट चोइसको कुरा गर्दैछौ। अनि त्यस पछाडि म कसको कुन इन्भाइरोमेन्टमा जन्मिने, को who are gonna be my parents पनि मेरो चोइस होइन। How are you saying that it's our choice? Okay, यो दुईवटा चिज चाहिँ तिमीले योभन्दा अगाडि जे गरेको थियौ त्यसमा तिमीलाई जे जे अप्सन दिएको थियो त्यो अप्सन मध्ये तिमीले नै गरेको चोइस हो भन्नुहुन्छ है। यो म भन्छु भने भन्नुहुन्छ। The understanding or the basis that I am taking is यो पनि हजुरहरूको चोइसबाट तपाईँहरूले प्राप्त गर्नुभएको चिज हो। अब यो प्राप्त गरिसकेपछि पनि अब यस पछाडि के प्राप्त गर्ने त मैले भन्नको लागि you are free to choose. यहाँनिर जे चिज पाइसक्नुभयो त्यो चिज पछि अब मलाई के चाहिएको छ त भनेर भन्नको लागि पनि you have a choice. अब मलाई यो चाहिएको छ भन्नुभयो भने यो चाहिएको लागि त यो पर्टिकुलर चिज चाहियो भन्नुभयो, यो पर्टिकुलर चिज चाहिँ मेरो अप्सनमा आउनु पर्यो भन्नको लागि त यो पर्टिकुलर चिज चाहिनको लागि मैले यहाँनिर के के गरेँ भने चाहिँ this will come as a option to me. यो चारवटा अप्सन जुन मैले चुज गर्न पाउँछु त्यो चारवटा अप्सन कसरी आइरहेछ त भन्दा यहाँ मेरो चोइसेसको बेसिसमा आइरहेछ क्या। भनिसकेपछि यो मेरो चोइसेसको बेसिसमा यो चारवटा अप्सन आउने हो भने सुन है सुन, यो चारवटा अप्सन मैले चुज गरेँ होइन भन्न पाइएन अरे के, because this four options are a by product or a result of your doing and your doing is your choice. So तिमीले डाइरेक्टली त्यो अप्सन चुज नगरेको भए पनि प्लिज ट्राई टु अन्डरस्ट्यान्ड यार, यो चारवटा मात्र अप्सन दिए मलाई अनि यो चारवटा अप्सनबाट मैले यो चिज चुज गरेँ, ठिक छ, तर मलाई यो चारवटा मात्र अप्सन किन दिए त? यो चारवटा मात्र अप्सन त मेरो चोइस थिएन होइन। यो चारवटा मात्र अप्सन तिम्रो चोइस किन भयो भने यहाँनिर जे गरिरहेको छौ, यहाँनिर तिमीले जे खोजिरहेको छौ, यहाँनिर तिमीलाई यो गर्नुपर्ने छ, यो गर्नुपर्ने छ, यो गर्नुपर्ने छ, यो गर्नुपर्ने छ, यो गर्नुपर्ने रहेछ भनेर तिमी अननोइङली केही चिज गरे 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 छौ भने त्यो पर्टिकुलर डुइङको cumulative result is gonna be one option. अर्को एउटा डुइङको cumulative result is gonna be another option, another option, another option. अब यो यतिवटा अप्सनमा चाहिँ what is best for you भन्दा ब्याडबाट अलिकति कम ब्याड चुज गरे पनि you will choose a bad, अनि त्यस पछाडि you will feel like oh my god I didn't choose this. तर it's result of your doing. अब के गर्ने त भन्दाखेरि अब एउटा एबिलिटी चाहिँ तिमीसँग के छ भने यो चेन ब्रेक गर्न मिल्छ। यो चेन ब्रेक गर्ने भनेको म जहिले ब्याडवाला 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 चिजमा चाहिँ कुरा गर्नेवाला ठाउँमा चाहिँ तिमीलाई इच मोमेन्टमा इच टाइममा फ्रिडम छ अरे, you can change your doing. If you change your doing, that option available to you is gonna change. त्यो जुन जुन अप्सन अभाइलेबल टु you थियो with your current doing is gonna change. हो, त्यो चेन्ज भइसकेपछि चाहिँ now you uplift your life, अनि त्यस पछाडि बेटर अप्सन आउँदै जान्छ अनि चुज गर्दै जानुहुन्छ अरे क्या। अब हो त्यो कुरा ब्रेक गर्नलाई चाहिँ you need a proper analysis of your doing. यही कुरा लास्ट टाइम पनि भनेको थिएँ, आफूले के गरिरहेको छु र त्यो गराइबाट के भइरहेछ हेर्न पऱ्यो कि। तिमी जतिखेर पनि भनौँ न एउटा पर्टिकुलर टेन्डेन्सीलाई लास्टै धेरै बढावा दिइरहेछौ। Example greed, you just talking about money every time, you just want money every time भनिसकेपछि तिम्रो अल डुइङ्स केसँग रिलेटेड हुन्छ? All the doings would be relating to money. हो, अब यो सबै तिम्रो यो पालको पर्टिकुलर कर्म जति सबै सबै मनीसँग रिलेटेड भइसकेपछि अब the ultimate choice that you're gonna get is of money. यो चारवटा option, then you gonna choose it. अनि त्यस पछाडि तिमीले भन्न पाउँदैनौ कि मैले यो अप्सन चुज गरेँ होइन। अरे भगवान्, तिमीले यो अप्सन चुज यो चारवटाबाट गर्यौ, यो चारवटा अप्सन चाहिँ तिम्रो यहाँनिर सानसानो डुइङले आयो नि त। हो, यो कुरालाई चाहिँ जसले देख्छ त्यसले चाहिँ ब्रेक गर्छ अरे क्या। उसले चाहिँ ब्रेक कसरी गर्छ त भन्दाखेरि you will add another kind of doing that will help Him to uplift. भनेको यो चेनबाट, यो पर्टिकुलर डुइङबाट चाहिँ मैले मलाई बेटर ह्युमन बिङ बनाउनु पर्ने छ भन्नेवाला सिचुएसनमा चाहिँ त्यो मान्छेले चाहिँ मलाई बेटर ह्युमन बिङ बनाउनेवाला अप्सन यहाँ के के गर्यो भने चाहिँ आइपुग्छ त भनेर सोध्छ, अनि त्यही त्यही चिज गर्न थाल्छ कि। सो अनि त्यही option of doing is the greatest blessings that we have. Animal or other creature in this world doesn't have that. उनीहरूले म यो गरिरहेको छु, अब यस पछाडि यो गऱ्यो भने म जहिले यस्तै भइरहन्छु, त्यही भएर यो गर्छु भनेर सोच्ने एबिलिटी नै छैन। They can't even make a choice. But we at any moment of the time can make a choice. अब यो फेरि मेरो इन्भाइरोमेन्ट अर्कै छ, तिम्रो इन्भाइरोमेन्ट अर्कै छ, म कुन सिचुएसनमा पैदा भएँ, त्यस पछाडि तिमीले इन्डिपेन्डेन्टली डिसिजन लिन सकिरहेको छौ तर मैले सक्दिनँ भन्नेवाला कुरामा चाहिँ yes, there might be differences. मैले देखेको जस्तो सजिलो नहोला, तर गर्न चाहिँ सकिन्छ। It might come hard for you जो एउटा पर्टिकुलर डुइङबाट आइरहेछ, त्यो पर्टिकुलर डुइङलाई ब्रेक गरेर अर्को डुइङ गर्नको लागि चाहिँ एकदमै गाह्रो हुनसक्छ, तर सकिँदैन भन्नेवाला चिज चाहिँ हुँदैन अरे क्या। Once you know it, once you know it. So ultimately everything that happens to you is your choice at a कस्तो tiny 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 लेभलको चोइसेसहरूको आउटपुट हो क्या त्यो। त्यो पर्टिकुलरली कसै मान्छेले एकैचोटि रिलेट गरेर देख्न सक्छ, कसैले चाहिँ देख्न सक्दैन। अब त्यो उसले देखेन भने चाहिँ यो एकैचोटि मेरो जिन्दगीमा कहाँबाट आइपुग्यो भन्छ। हाँ, यो this I don't like it. अरे भगवान्, you don't like it but it is your choice. त्यसलाई ब्रेक गर्दै आऊ त, यहाँनिर तिमीले त्यही चिज गरे हो, त्यो तिमीले खुसी भएर गरे हो, अनि त्यसकै रिजल्ट हो यो हो। त्यो वाला चिज चाहिँ जसले देख्न सक्छ, अनि it's a very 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 wonderful thing that जब देख्छौ you can make a choice not to do it or to do it. कुनै पनि चिज राम्रो रहेछ भन्नेवाला कुरा देख्न पाएको छैन, त्यो म गर्न थाल्छु भन्ने चोइस पनि तिमीले लिन सक्छौ अरे। कुनै पनि चिज नराम्रो रहेछ भन्ने जब थाहा पायो, त्यो चिज म अहिले छोड्छु भन्ने पनि तिमीसँग एबिलिटी छ अरे। त्यो एबिलिटीलाई चाहिँ तिम्रो अहिलेसम्मको अपब्रिङ्गिङले थोरै फरक पार्न चाहिँ सक्छ। भनेको कुनै पनि एउटा मान्छेले प्लेनली डाइरेक्टली एकैचोटि देखेर एकैचोटि बुझेर इम्प्लिमेन्ट गरिदियो अनि तिमीले पनि त्यसरी नै गर्न सक्छौ भनेको चाहिँ होइन। Implementation may require some kind of extra doing in your case, but what I am saying is it is possible because we are born with that greatest gift of making choices for ourselves. And that, my friend, is wonderful, wonderful, and wonderful. So, yeah, please try to understand. Please try to understand. Everything is your choice, and you can change your choice anytime. अनि यो कुराको लागि म अर्को एउटा चिज पनि थोरै पछि योभन्दा अर्को सेसनमा I will talk about it, is changing your choices or contradicting to yourself. पहिला तिमीले एउटा चिज, पर्टिकुलर चिज चाहिँ आफ्नो लागि राम्रो बनाएको थियौ, अनि त्यो चाहिँ अब होइन जस्तो लाग्यो, अनि you have to disregard this thing and move on to next thing. अनि तिमीले यो चिजलाई डिसरिगार्ड गर्दा चाहिँ वुड that be bad भन्नेवाला कुराहरूमा पनि हामी बोल्छौँ। यो चाहिँ अहिले त्यसको बारेमा बोल्यो भने चाहिँ it would be so long. So the crux, the conclusion, the all the stuff accumulated into few words is this: you have a choice to make your life better or not. That is the greatest blessing that a human being can have, or that can also be the greatest, what do I call, curse. त्यो चाहिँ अब तिमीले कसरी चुज गर्छौ भन्नेवाला सिचुएसनले हुन्छ क्या। I am not able to choose the right thing for me भन्नेवाला मान्छेले चाहिँ बरु हामीलाई यो ब्लेसिङ चाहिँ नदिए भए हुन्थ्यो, बरु सबजनाले तथास्तु बी ह्याप्पी एभ्री वान भने भए हुन्थ्यो। नो नो नो, त्यसमा अलिक मजा आएन अरे। अब के गर्ने त? You are given a choice, and the most beautiful thing about choices is you can make it any time, anywhere, without any of the disturbances for you. So yeah, choose good things and invest your time wisely. Thank you everyone.